जेनजी आन्दोलनका क्रममा प्रहरीको हत्या गरेको आरोपमा दुईजना विरुद्ध जिल्ला अदालतमा मुद्दा दर्ता भएको छ। जिल्ला प्रहरी परिसरको अनुसन्धानपछि जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले बिहिबार दुईजना विरुद्ध कर्तव्य ज्यानसहितको कसुरमा मुद्दा दर्ता गरेको जानकारी प्राप्त भएको छ। काभ्रेपलाञ्चोकको रोसी गाउँपालिका 9 राजबस घर भई हाल बालुवाटारमा डेरा गरी बस्ने 28 वर्षका युवराज क्याप्छाकी र मकवानपुरको थाहा नगरपालिका 7 बतासे घर भई काठमाडौँको चन्द्रागिरी बस्ने 21 वर्षका सोनाम तामाङ भन्ने बुद्धिलाल थिङ विरुद्ध मुद्दा दर्ता भएको हो। उनीहरूले प्रहरी वृत्त महाराजगञ्जमा कार्यरत जवान 28 वर्षका उत्तम थापाको हत्या गरेको आरोप छ। थापा 2073 सालदेखि नेपाल प्रहरीमा कार्यरत रहेका थिए। भदौ 24 गते जवान थापा सादा पोसाकमा ड्युटीमा खटिएका थिए। जेनजी आन्दोलनकारीहरूले उनलाई प्रहरी कार्यालयको पछाडि लगेर क्रूर ढङ्गले आक्रमण गरी हत्या गरेका थिए। हत्यापछि पनि उनको शव प्रदर्शनकारीहरूले घिसारेर सडकमा फालिदिएका थिए। पछि नेपाली सेनाको टोलीले शव प्रहरी अस्पताल महाराजगञ्जमा लगेको थियो। मृतकका काका ईश्वर सिंह थापाले आफ्नो भतिजको हत्या आरोपीको पहिचान गरी कारवाही गर्न प्रहरीमा जाहेरी दिएका थिए। उनको जाहेरीका आधारमा अनुसन्धान गरेर प्रहरीले तत्काल दुईजना विरुद्ध मुद्दा दायर गरेको हो। आरोपितहरूले प्रहरी समक्ष बयानमा हत्यामा संलग्नता स्वीकार गरेका छन्। युवराज क्याप्छाकी मासु पसलमा डेलिभरीको काम गर्ने गरेको पाइएको छ। उनले प्रहरी कार्यालयमा तोडफोड गर्दै आगजनी गरेको, हिरासतभित्र रहेका थुनुवा भगाएको, प्रहरीलाई फलामको रड, लाठी, सिरपट, गुलेली, ह्यामर, चक्कु, खुकुरी लगायतले आक्रमण गरेको बयान दिएका छन्। उनले प्रहरी कार्यालयबाट विभिन्न सामानहरू चोरी गरेको पनि पाइएको छ। अर्का प्रतिवादी बुद्धिलाल थिङ टोखामा राजीव केसीले सञ्चालन गरेको ब्रदर्स रेस्टुरेन्ट एन्ड स्नुकर हाउसमा कुकको काम गर्थे। उनले पनि प्रहरीलाई कुटपिट गरी हत्या गरेको बयानमा स्वीकार गरेका छन्। प्रहरीले भिडियोका आधारमा उनीहरूलाई पक्राउ गरेको थियो। प्रहरीको हत्यापछि उनी रेस्टुरेन्टमै लुकीछिपी बस्दै आएका थिए। आफूले प्रहरी कुटपिट गरी हत्या गरेको भिडियो उनी आफैले पनि बनाएका थिए। यस्तै उनी समेतले प्रहरीलाई महाराजगञ्ज वृत्तभित्र थुनेर आगो समेत लगाएका थिए। पछि नेपाली सेनाको हेलिकप्टरबाट 22 प्रहरीको उद्धार गरिएको थियो। उनीहरूलाई ज्यान सम्बन्धी कसुर, आपराधिक उपद्रव र एकीकृत कसुरतर्फ पनि कारवाही गर्न सरकारी वकिल कार्यालयले माग गरेको छ। यी कसुरमा जीवित रहेसम्म कैद सजाय माग गरिएको छ। यस्तै पीडित परिवारलाई क्षतिपूर्ति भराइदिन पनि माग गरिएको छ। यो कसुरमा अन्य व्यक्तिको संलग्नता खुलेमा पक्राउ परेका बखत पुनः पेश गरिने अभियोग पत्रमा उल्लेख गरिएको छ। जेनजी आन्दोलनमा 3 प्रहरीको हत्या भएको थियो। जवान थापासँगै सहायक हवलदार अमृत गुरुङ र प्रहरी सहायक निरीक्षक मिलन रायको हत्या भएको थियो। प्रहरीको गोली लागेर जलेर र कैदी भाग्ने क्रममा थप 73 जनाको मृत्यु भएको थियो। आगजनीमा परेका व्यक्तिहरूको भने कंकाल मात्रै फेला परेको छ, त्यसैले अझै शनाखत हुन सकेको छैन।